फाइनली सामान आइसक्यो यहाँ तल। उदयपुर बेलटारबाट आइसकेको छ। बेलटार उदयपुर कहाँ पो गौरी खोलाबाट आइसकेको छ। हाम्रो चाहिँ यहाँ के के अब आयो भन्ने कुरा अब हेर्नुपर्छ गाइजहरू। खोला खोला ठुबु खोला त। यहाँनिर अब अनबक्सिङ गर्नुपर्छ। यहाँ थुपार त। यो चाहिँ फेरि के भने हरियो आँप क्या।
पाक्नु आँटेको हो कि क्या
थुपार त गोरोरोवा।
थुपार्नै पर्ने हो र त।
थुपारौँ न।
यतिको बोरामा राख्नुपर्छ भए पाक्छ त।
फेरि कुही जान्छ। आमामामामा लु।
पाक्छ होला हौ।
राम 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 लु गाइजहरू कति ठुल्ठुलो नि।
पाक्न आँटेको चाहिँ किलो पनि छ त।
राम राम लु। लु साथीहरू, हाम्रो चाहिँ यहाँनिर आँप आइसकेको छ, हरियो आँप। अब यसलाई नुन खोर्सानीसँग च्राप हान्छ। यो पनि खोलौँ न। यो त तर ऊ पातसँगै राख भन्नुहुँदै थियो दिदीले।
ए होस् न बा, पातसँगै फेरि पो होस्।
ए नि देखाऊँ न।
अरे फेरि मात्र हुन्छ।
खोला त अलिकति खोलौँ न यहाँ। यहाँ देखाऊँ न गाइजहरूलाई पनि। कस्तो तिमी खोल्न अल्छी गर्छ।
बोटकै काया हो कि के हो यो?
खोइ कहाँ कुन त कसरी पठाइदिनु भएको दिदीले?
ठुलो ठुलो चाहिँ राख्नुपर्छ, छिटो पाक्छ।
अँ क्या राख्नुपर्छ यो त पाकेर राख्नुपर्छ। यो मालदा आँप कि के आँप पो भन्नुहुँदै थियो। आँपहरू पनि कतिवटा आँपहरू हुन्छ र मलाई त थाहा पनि
हो मिठो खालको आँप हो क्या यो।
गाइजहरू।
रहेछ केरा पनि।
अँ अरे।
रहेछ।
लु आमामा केरा पनि यो त छिटै पाक्ने रहेछ।
यो त उमै पो लगाइदिनु भएको रहेछ त यस्तैमा।
अँ यो पाक्नेमै अरे यो ननिकाल है भन्नुहुँदै थियो।
पाकिसक्यो।
ऊ पाकिसकेको छ क्या नि ओइ थुबु।
यो अब एक दुई दिनपछि पाक्छ।
पाक्छ, थोरै गर्मी छैन।
ल है साथीहरू, यस्तै हो गाउँठाउँबाट आउने भनेको।
पनि लचलै राख्नुपर्छ, पाक्छ र मात्रै चलाउने।
पाक्छ
खाने क्या एक दुई दाना ताछेर थुपु खाम ल।
खाँदिनँ म त अमिलो त।
नखाने?
खायो भने त एक चोट त म खाँदिनँ।
राख्ने के पाकेपछि खाने।
ल धेरै धेरै धन्यवाद तपाईँलाई दिदी, हामीलाई आँप र केरा पठाइदिनु भएकोमा।
पाकेपछि खानुपर्छ। अब यो युट्युब मार्फत पनि धेरै धेरै धन्यवाद दिदी भन नि त्यहाँ।
तिमी पनि भन न त।
धेरै धेरै धन्यवाद छ दिदी, उषा दिदी।
धेरै धेरै धन्यवाद छ।
यत्रो पठाइदिनु भएकोमा। तर तपाईँहरूको उग्र चण्डीले चाहिँ हामीलाई 5 घन्टासम्म कुरायो तातो घाममा।
उक्रै गरायो।
झन् उक्रै भइ मरिम।
उक्रै भइ मरिम गर्मीले।
ल धेरै धेरै धन्यवाद तपाईँलाई।
ल खाने।
यति धेरै बहिनीहरूलाई माया गरेर पठाइदिनु भएकोमा। अब हामी चाहिँ चट्ट खान्छौँ गाइजहरू ल।
पाकेर खाने।
अब चट्ट एक दुईजना अब नुन खोर्सानीसँग त खानै पर्यो गाइजहरू होइन। अब खाएको पनि खाएको पनि अब तपाईँहरूलाई देखाउँछु म अलिकति।
पकाएर खाने। सक्यो कि क्या हो?
यसलाई माझमा राख्नुपर्छ होला, यसले अनि दुम्काउँछ कि।
अब सिजन अनुसारको अनि उयो खानु पर्ने नि त गाइजहरू। के गर्नु त अब गाउँमा फल्ने भनेकै यस्तै हो। अब आँपकै सिजन छ गाइजहरू, अब के त होइन। धेरै धेरै धन्यवाद तपाईँलाई। अनि यो केरा चाहिँ अब पाकेपछि तपाईँहरूलाई देखाउँछौँ। तर यहाँ अब यो भोलितिरै पाक्छ होला, पर्सितिरै है गाइजहरू। अब त्यही हो कुरो। यत्रो पर्खेर ल्याएपछि त अब खानु परिगयो ताछेर यति त चारदाना चाहिँ। अनि
यहाँ बोरा चाहिँ खाएको त।
अब खानुपर्ने हुन्छ नुन खोर्सानीसँग चिप्पसँगले गाइज होइन। ल बल्ल बल्ल यहाँ 5 घन्टा कुराइलिएको आँप। यो चाहिँ ताछी ओरी यहाँ नुन खोर्सानीहरू छ।
ताजै छ भन्नु न, घामहरू ताजै ताजै छ भन्नु।
घाम आमा त तक्लु नै दुख्छ राम्रो। आज 1 बजीबाट कति 1 बजीबाट रुँगेको कोटेश्वरमा 5-6 बजी मात्रै घरमा आइसक्यो गाइजहरू। अनि अब त्यत्रो 5 घन्टा 5 घन्टा भनेको कम्ती रोडमा बिताउनु भनेको गाइजहरू। त्यही भएर अब यहाँ खानुपर्ने हुन्छ। यहाँनिर अब खाने महानुभावहरू यहीँ।
माग्नु लागेको थियो यहाँ आउने रे।
लु खाम खाम। यो चाहिँ कस्तो गुलियो रहेछ गाइज पानी त।
कोही त गर्छ नि त तिनीहरूको टाउको।
खानु न, यो पहेँलो त मिठो छ। कति दियो पो भन्छ नि 40 भनेको।
खायौँ ल गाइजहरू।
पाकिसकेको रहेछ क्या नि।
मेरो त दाँत अघि एकजना खाएको थियो क्या दाँत कुरो। खाएको फेरि हल्लाउँछ क्यामेरा।
पाकिसकेको छ।
अमिलो कम्ती होइन। म त अघि पनि एउटा आँप खाएको थिएँ गाइजहरू, दाँत सिरिङ सिरिङ भएर। म चाहिँ पाकेर मात्रै खानेवाला छु यसो अलिअलि यो चाहिँ।
म पनि अलिअलि मात्र।
दामी मिठो खालको पठाइदिनु भएछ दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसरी नै बहिनीहरूलाई माया गरेर पठाइदिनु।
बोल्न।
कस्तो नराम्रो देखिँदा फरक र फेरि क्यामेरा घुमाउँछ धेरै। क्यामेराम्यान त हुन खोज्छ भैँसी।
लडाएपछि कसले हेर्छ होइन? खाऊ न तिम्रो।
कस्तो आँखा तिरमिरी जान्छ।
जानु काठमाडौँमै बस्यो भने योचोटि त धेरै आँप खानु पाइयो हौ गाइजहरू।
उषा दिदीलाई धेरै धेरै धन्यवाद।
फर आँप र केरा।
केरा चाहिँ हामी पाकेपछि अर्को भिडियोमा देखाउनेछौँ खाएको साथीहरू। यो भिडियोमा आँप मात्र
केरा चाहिँ हामी पाकेपछि जम्मै भाग लगाउने अनि
अनि देखाउने,
एकचोटि बच्चामा
खाएको ल ए खाए ल भने
यस्तो कोया तपाईँहरू कोया खानुहुन्छ कि गाइज? कस्तो मिठो हुन्छ कोया।
तर हाम्रो भिडियो चाहिँ अलिक कालो पनि हुनसक्छ है साथीहरू, किनकि बत्ती छैन आज, बत्ती पनि गइरहेछ। सालोले बत्ती काटेर सालोले
कोया खाएर गाइजहरू कोया
जान थालेको भने त यो बत्ती
सालाले बत्ती काटिदिन्छ, के गर्नु सालाले।
यहाँ देखाऊ बाट आएको आँप र केरा देखाउँ न भनेर यस्तो मित्रहरूलाई गाइजहरू हेर्नु होला। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला।
हामी खाएको देखेर गाइजहरूलाई नै पानी आइसक्यो होला मुखमा।
हामीले खाएको देखेर फेरि तपाईँहरूको मुखमा पानी आउँछ होला, के गर्नु नि।
यो आँप खाएको भिडियो सँगसँगै ममताको भिडियोमा सेयर, सब्सक्राइब र लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू है।
गुड। र यदि तपाईँहरू काठमाडौँबाटै हेरिराख्नु भएको छ भने
सम्पर्क गर्नु होला, आँप पनि दिन्छु भन्नु आँट्यो क्या हो।
सम्पर्क गर्नुहोला। आँप तपाईँहरूलाई धेरै त दिनु सक्दिनँ, 2 दानासम्म चाहिँ दिनु सक्छु अरे फेरि। ल गाइजहरू त्यति भन्दै बाई बाई है।
फरेन छ जब खानु मन लाग्ने।